यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानास्वस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलास मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाबुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गु लघ्यते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासास्य मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्। बोलिए श्री स्वस्थानी भगवतीको जय हो। चतुर्थोध्याय। हरि हरि हरे हरे कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यति भएपछि कन्यादानको दिन आइपुगेर विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विषभाङ दतुरो खाई नशामा चुर भए दक्ष प्रजापतिका घर जान बिर्सनुभयो। यता विष्णु महादेव किन आउनु भएन? कन्यादानको बेला भइसक्यो, मेरा हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त व्याकुल गरिरहनु भएको थियो। केही बेरपछि उता महादेवले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि गयो होला, बर्बाद भयो क्यार भन्ने सम्झेर वृद्ध सन्यासी भए चाँडै नै दक्षका घरमा पुगेर, हे विष्णु, मलाई भोक लागिरहेछ, भिक्षा नदी कन्यादान लिए पनि दिए पनि सराप गरुला भन्नुभयो। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले, हे भिक्षुक, मेरो लग्न बित्न लाग्यो, कन्यादान हुन साथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेको ठाउँमा आइबस भनी आफू बसेका सिंहासनमा बसाउनुभयो। महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनका कमाण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाई। विष्णुका हातमा सुम्पन लागेको मौका थियो, त्यस्तो संयोग पर्यो र विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनु भयो। अहाँ कताको कता पर्यो, कहाँ ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ताका हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छस्, तेरो कर्ममा यस्तै लेखेको रहेछ, यसैको जौतिल तैँले खाएकी रहेछस्, पिर नगर, हामी छौँ तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको जल जल सम्झे मेरो कर्म कस्तो रहेछ, म धिक्कार रहेछु भनी सतीदेवीले बडो विषाद गरी धुरु धुरु रुन लाग्नुभयो। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि जस्तो भए पनि बाबा महातारीले दिनुभएको स्वामी यिनै हुन् भनी चित्त बुझाइन्। त्यहाँ पछि सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति रहनु, तिमीलाई माइतमा बसी साध्य छैन, आफ्ना घरमा जाउँ, घर पनि त सम्झनु पर्छ, अब तिम्रा बाबा महातारीसित बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई, हे माता पिता, म बिदा भए, बिदा पाए जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले आँसु थामी छोरीलाई अनेक तरहका शिक्षा दिई हामीलाई नबिर्से आउँदै गरे है भनी बिदा दिएर सतीदेवी पनि प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लाग्दी भइन्। बीच बाटोमा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नकाटेकी बाबु आमाका हातमा फुल जस्तो भएर हुर्केर रहेकी तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सनुहोस् भनी यसरी बातचित गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती छु, कसैले केही गरे दुःख त देवैन भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नलाई त्यस पर्वतका टाकुरमा एक खरको झोपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर यही हो, अब त बल्ल आइपुग्यौँ भनी सुस्केर हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन सुत्दछु भनी विषभाँग धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा महातारीको दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर झलझल सम्झी धिक्कार रहेछ। त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झोपडीमा पारिदियो भनी बहुतै विषाद गई आँखादेखि बरबर आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौराले आँसु पुछे। घरभित्र पसी हेरिन् र सबै ठाउँमा माकुराको जालो देखे, कसिङ्गर मात्र परिरहेको देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाई। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त व्याकुल गरी सन्यासी रूप महादेव सुतेको ठाउँमा आई गोडामनि बसिरहन्। 4 दिन बितेपछि श्री महादेव जागा भइबक्सियो र सतीदेवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरे तापनि तँलाई खान पर्यो हो होला, खाइस् कि खाइनस् भनी तरह तरहले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा प्रशस्त खानेकुरा थियो, खाइसकेँ, अब बरु आफू के खानुहुन्छ? सतीदेवीले बडो असल स्वभावकी थिइन्, सधैँ श्रृङ्गारमा श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाई होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा उठेर, हे प्रिय, तिमी छक्कियौ, हाम्रो घर त्यो होइन, त्यो खरको भित्त च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवीले भन्दछिन्, हे स्वामी, कुन त भएको घर, त्यही पनि नासी अर्को नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउन परे कसो गर्ने हो? हजुर वृद्ध अवस्था हुनुभएको, म स्त्री जाति कसले बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणि माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो राम्रो रहेछ, यो कसको घर होला भन्ने ठानिन्। त्यही बेलामा सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो स्वरूपको दर्शन दिनलाई चोकमा डाकी, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार गरी बाटुलो पारी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस् भनी लिपिदिन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गए निर्मल स्फटिक जस्तो वर्ण भएको आफ्नो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षका आँसु बहाई, जगदीश्वर, म धन्य रहेछु, श्री महादेव स्वामी पाएँ भनी फुलका माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन् र त्यहाँ पछि ती दुई शिवशक्ति स्वरूपले रहे। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायं सतीदेवी कैलाश प्रवेशो नाम चतुर्थोध्याय। हरि हरे। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविधै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत।
श्री स्वस्थानी परमेश्वराय नमः। यति भनेर श्रोता वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु। बोलिए श्री स्वस्थानी भगवतीको जय हो। बोलिए श्री स्वस्थानी भगवतीको। 33 कोटी दक्ष कन्या देवतालाई भए, 33 कोटी दक्ष कन्या देवतालाई भए, यता जेठे सती देवी कैलाशमा हे शिव मात्रै रहे। शिव तिम्रो अपमान गर्दैनन् जाना जान, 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 शिव तिम्रो अपमान। हे भगवान गर्दैनन् जाना जान, शिव तिम्रो अपमान, हे गर्दैनन् जाना जान, शिव तिम्रो अपमान, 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 अपमान हरे। हे ध्यान मग्न शिवजीले हे सबै थाहा पाए, ध्यान मग्न शिवजीले हे सबै थाहा पाए, त्यही भएर सती माग्न हे प्रभु आफै आए। दक्ष भयो हैरान शिवको पैरान हो, दक्ष भयो हैरान शिवको पैरान, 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 दक्ष भयो हैरान। हे भगवान शिवको पैरान दक्ष भयो हैरान, अरे शिवको पैरान दक्ष भयो हैरान, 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 हैरान हरे। हे भन्छ आफ्नी बिरानीलाई हेर भोले आएको, भन्छ आफ्नी बिरानीलाई हेर भोले आएको, बाघको छाला नाकको माला कपडा नलाको, म त भएँ हैरान देख्यौ त शिवको पहिरान हो, म त भएँ हैरान शिवको पहिरान, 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 म त भएँ हैरान। हे भगवान शिवको पहिरान म त भएँ हैरान, हेर शिवको पहिरान म त भएँ हैरान, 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 हैरान हरे। हे सम्मान गर्ने प्रभुलाई हेर अपमान हो, सम्मान गर्ने प्रभुलाई हेर अपमान हो, निन्दा गर्यो पापीले अहिले मैले के गरु बखान हो, घरैबाट निकाला लिन्छ हातमा भाला हो, घरैबाट निकाला लिन्छ हातमा भाला हो, घरैबाट निकाला लिन्छ हातमा भाला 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 हो घरैबाट निकाला। हे भगवान लिन्छ हातमा भाला घरैबाट निकाला, हेर लिन्छ हातमा भाला घरैबाट निकाला, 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 निकाला। जन्म्यौ जब बुझ्ने भयौँ सधैँभरि पीडा, जन्म्यौ जब बुझ्ने भयौँ सधैँभरि पिर आखिर मरे खरानी। मान्छेको शरीर आत्मा कहिल्यै मर्दैन, पिर मान्न पर्दैन हो आत्मा कहिल्यै मर्दैन। पिर मान्न पर्दैन आत्मा कहिल्यै मर्दैन, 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 पिर मान्न पर्दैन आत्मा कहिल्यै मर्दैन। हे भगवान पिर मान्न पर्दैन आत्मा कहिल्यै मर्दैन, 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 मर्दैन रे। बोले श्री स्वस्थानी माताको बोले सम्पूर्ण भक्तहरूको बोले वैदिक सनातन धर्मको
जय, जय, जय।